खुट्टा जाबो साडी लाउँदा मात्रै होइन, साडी नलाउँदा पनि उचालिन्छ भन्ने होला नि। हिँड्दा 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 पनि खुट्टा उचाल्नै पर्छ, नत्र सर गाडीमा जस्तो कुडिन्न। यी नानीको दिमाग कहाँदेखि कहाँ घुमिरहेछ, के बोल्न खोजेको, के भन्दैछ, कसरी कहाँबाट कहाँ पुर्याएको छ भन्ने होला।
सोचे होइन त्यस्तो विधि।
बुझ्नु त बुझेको छ नि।
बुझेछु,
अनि
तपाईँको कुरा बुझेँ।
कति वर्ष हुनुभयो हजुर?
21।
21मा पनि नबुझे कहिले बुझ्छ त? हेमन्त
तपाईँ लास्ट चाहिँ नट।
खासमा रमाउने भनेको 21 18 क्रस भएपछि 25को बिचमा हो क्या। हेमन्त राणाले गीत गाएको थियो, 40 कटेसी रमाउला, 40 कटेसी यता रमाउँछ। 40 कट्ने बेलामा 15-16 वर्षको त छोराछोरी हुने रहेछ।
हो नि। अनि अब यस्तो हो के, छोराछोरी पाएपछि रिल्याक्सले रमाउला भन्ने सोचे हो के, पैसा कमाउने टन्न, नो काम नो टेन्सन।
त्यतिखेर होइन, छोराछोरी रमाउन थाल्छ गर्लफ्रेन्ड बोयफ्रेन्डसँग, उनीहरू रमाउन थालेपछि बिहा गरिदिनु पऱ्यो, अर्को टेन्सन। बिहा गरेपछि छोराछोरीको रोजगार छैन, बुहारी ल्याएको छ बिचरा, बुहारीलाई अब के के चाहिन्छ बाउले नै किनिदिनु पर्यो।
बाउले नै किन्नु पर्ने,
आजकलको छोराछोरीले चाहिँ आफैले किन्छ,
किन्दैन नि त।
भेट्न जानलाई त बाउलाई पैसा मागेर जान्छ। मैले चाहिँ बाबालाई मागिन्थेन, दादाले दिनुहुन्थ्यो, जा जान्छ जा भन्नुहुन्थ्यो।
के हो के हो खै।
16-17 वर्षमा रोजगारी हुन्न, मैले भन्न खोजेको 16-17 वर्षमा रोजगारी कसैको हुन्न।
तपाईँको नाम प्रदीप।
अनि त्यतिखेरसम्म त बाबाआमाले हेर्ने त हो। त्यही 16-17 वर्षकै उमेर फ्याट्टा बिहा गरिदिन्छन्। 17 वर्षमा बिहा गरे, यहाँ सुन्नु, 17 वर्षमा बिहा गर्यो
अस्ति झन् एउटा सुन्नु न एउटा कुरा सुन्नु न, 13 वर्षको बहिनीले बिहा गरेको थिइन् नि।
हजुर,
13 वर्षको बहिनीले पनि बिहा गरेको थिइन्,
13 वर्षको बहिनीले बिहा गर्ने,
गरेको थिइन् रेकर्ड।
गर्नु त गर्नुहुन्छ नि हौ, अब के गर्नु, फेरि बाउलाई नै माग्न जानु त।
होइन, यस्तो आफ्नो काँधमाथि जिम्मेवारी आएपछि त लेबर काम गरेर भए पनि खुवाउला नि।
बाउलाई थर्काउनु चाहिँ आउँछ आजकलको केटाहरूले, लेबर त यत्र पनि गरिँदैन, बरु विदेश छिरिन्छ भन्छ, यता भाँडे ढोइन्छ, नेपालमा लेबर काम चाहिँ गर्दैन केटाहरूले।
किन हो खास त्यस्तो चाहिँ? दिल मगर्जी welcome.
सासु ससुराले देख्यो भने पनि ए भन्ने हुन्छन्, विदेश गयो भने त ओ विदेश गयो नि, इज्जत, हामी छोरो मान्छेको पनि अलिकति भए पनि इज्जत होस् भन्ने हुन्छ नि।
साँच्ची हो यो कुराले चाहिँ एकदमै है, मान्छेहरू कस्तोसम्म सोचेका
अब नेपालमा 50,000 कमाए पनि, लेबर काम गरेर 50,000 कमाए पनि ए हाम्रो त ज्वाइँ त काठमाडौँमा
कुरा चाहिँ
आफ्नो आफ्नै छुट्टै पीडा छ। बुढीले घरि प्याड किन्ने पैसा छैन बुढो भन्छ, त्यो घराइसी प्रब्लम है यो चाहिँ। पैसा पठाउनु पर्छ, अब 1000 रुपियाँ स्यालेरीमा लगभग लगभग छोराछोरी भएपछि त अग्रम बग्रम होइन, स्कुल फिस गर्दा गर्दा घरिघरि त भोकै हुन्छ, साथीभाइले सापट्टि माग्नुपर्ने अवस्था हुन्छ।
त्यस्तो नै हुन्छ है।
त्यस्तो हुन्छ है होइन, 100% भइरहेको छ। त्यो घरलाई सोच्दा सोच्दा आफूलाई राख्नै बिर्सिन्छ क्या। त्यही भएर अर्को महिना पैसा आएपछि दिन्छु है साथी हो भन्ने माग्ने, फेरि अर्को महिना फेरि घर फ्यामिली चाहिँ सेम हिसाब गरिरहेको हुन्छ, यता तिर्नु पनि पाउँदैन, उता यता साथीभाइ बिग्रियो, उता घर फ्यामिली बिग्रिन्छ।
हामी जस्तोले चाहिँ त्यस्तै त्यस्तै भोग्ने हो। अब दसैँ आयो, दसैँमा पैसा खर्च खत्रै चाहियो नेपालमा।
हो तर यो
सापट्टि मागौँ भने सबैको दसैँ आइरहेछ, कसलाई माग्ने? अस्तिको पैसा मागिरहेछ मलाई, घरकोले पैसा मागिरहेछ, साथीले अस्तिको सापट्टि मागिरहेछ। अनि यतिखेर झुन्डिएर मर्ने कि हाँस्ने? यसपालि दसैँमा मासु नखाऊ भन्दा मान्दैन छोराछोरीले भनेर गुनासो मात्रै पखाएको। त्यस्तो अवस्था नहोस् है। आइहाल्यो भने पनि अलिकति रमाइलो गरेको जस्तो फिल लिएर सानो थोरैमा रमाउने गर्नुहोस् भन्छु म चाहिँ होइन। थोरै थोरैमा एक दुई छाक खानुहोस् न, दसैँ मनायो त दुई छाक मजाले मासु भात खानुहोस्। के 15 दिनसम्म टिक्को नै लाएर मासुै मासु खानुपर्छ र साग खाएर हिँड्नु न यार। शेरबहादुर देवको घरमा
यो कुरा बुझ्नु छ जरुरी छ सबैजनाले।
हजुर
यो कुरा चाहिँ बुझ्न जरुरी छ सबैजना केटीहरूले पनि अनि केटा केटीहरू दुवैजनाले
होइन, केटा केटीले भन्दा पनि परदेशमा बस्ने र घरतिर बस्नेले बुझ्नुपर्ने जरुरी छ का।
फ्यामिलीले।
फ्यामिलीले केही पनि थाहा हुन्न क्या परदेशमा के भइरहेछ। फ्यामिलीले एउटा कुरा थाहा हुन्छ कि सेलरी कति टाइममा आउँछ, कति तारिक आउँछ, त्यति मात्रै थाहा हुन्छ फ्यामिली। हामीलाई थाहा हुन्न, काम गरेर आउँछ, आउँछु जान्छु आउँछु जान्छु, ट्याक्क घर फ्यामिलीले थाहा हुन्छ कि यो तारिकमा सेलरी आउँछ, भोलि र पर्सि दुई दिनभित्रमा आयो, ठ्याक्क थाहा हुन्छ नि।
हो,
त्यसो सेलरी कहिले आउँछ हौ हजुरको भन्न थालिहाल्छ। साला आफूलाई थाहा छैन सेलरी आउँदैछ भन्ने। त्यसैमा नेपाली भन्दा पनि हामी परदेशी अलिकति पीडित छौँ। घर फ्यामिलीले पनि एकदम धेरै बुझ्नुपर्ने त्यही हो, प्रेसर नदिनु, जति छ सकेसम्म कम्ती खर्च गर्ने गर्नुहोस्।
प्रेसर हुन्छ है।
तपाईँहरूकै लागि भनेर कमाउन आएको परदेशी हुन्छ। तपाईँहरूलाई दिएर बच्यो भने ब्याङ्क ब्यालेन्स हुने हो नि, तपाईँहरूलाई दिनै पुग्दैन भने ब्याङ्क ब्यालेन्स कहाँ हुन्छ र? भोलि हामी 40 कटेसी यत्र रमाइन्छ, 40 कटेसी पनि फेरि खाडीमा भन्दा भइहाल्यो क्या। सृष्टिजी,
हजुर।
तपाईँको मन किन यस्तो अलिक भावुक जस्तो लाग्यो? यस्तै
होइन कि मेरो दाइ पनि ठ्याक्कै तपाईँले जे बोल्नुभयो ठ्याक्कै मेरो दाइमाथि पऱ्यो कि यो कुरा, त्यही भएर।
यस्तो दाइलाई मात्र होइन बुढालाई पनि पर्यो होला, बुढालाई सोद्धा हुन्छ लाटी।
होइन, मैले बुढालाई चाहिँ त्यति प्रेसर दिँदिनँ।
प्रेसर नदिनु,
मैले खर्च खासै माग्दिनँ। मैले अहिले एक महिना जति भयो म घर बसेको, योभन्दा अगाडि मैले लगभग खर्च आफ्नै उठाउँथेँ, सो आफ्नो खुसीले आफै पठाइदिनुहुन्थ्यो। तपाईँ त्यस्तो विधि होइन।
सकेसम्म तपाईँलाई 5000 खर्च छ भने महिनामा 4000मा कसरी म्यानेज गर्ने भन्ने सोध्नु के,
बुझेँ।
यति बुझ्नुहोस् है। त्यो रुममा बसेर ए दलेर पनि केही हुनेवाला होइन, नदली बस्नुहोस्, त्यो पनि केही हुनेवाला होइन। त्यो फकटमा यो पोतो लाएर किन पैसा फ्याल्छ चेलीहरूले?
छैन त, यो त बुढाले किनिदिएको टिका हो।
त्यो हजुर होइन, हजुरलाई भनेको होइन, चेलीहरू भनेको छ, तपाईँलाई भनेको होइन। हाम्रो चेलीबेटीहरूको चाहिँ यो टिकटकले गर्दा पैसा धेरै उडिरहेको हुन्छ क्या। चिटिक्क बन्नै पर्यो साला, ब्युटी पार्लर जानै पर्यो, कपाल स्ट्रेट गर्नै पर्यो, दल्नै पर्यो, अरूलाई देखाउन, भिडियो बनाउनलाई 3 चोटि दल्नुपर्छ
देखावटी धेरै गर्ने बानी छ नि त, त्यही भएर।
हो। हामी त बरु फिल्टर लाएर बस न, केही दल्नै पर्दैन। एनिवे सृष्टिजी, तपाईँ मेरो बोलीमा अलिकति सिरियस हुनुभयो, मन छुयो होला सायद।
ठिक छ।
होइन, यस्तो लाग्छ कि मलाई कस्तो हुन्छ, हाम्रो दाइ अहिले चाहिँ बाहिर जानुभयो रोमानिया, योभन्दा अगाडि चाहिँ इन्डिया बस्नुहुन्थ्यो कि दाइ।
हजुर
इन्डिया बस्नुहुन्थ्यो जब त्यही 10-15 हजार थियो स्यालेरी। अनि मलाई पनि थाहा हुन्थ्यो अरे, म त पढ्दै थिएँ। अनि मम्मीले चाहिँ, दाइले पनि त्यही भन्थ्यो कि मलाई थाहा हुन्न तर मम्मीलाई चाहिँ थाहा हुन्छ घरको स्यालेरी कहिले आउने हो भनेर भन्नुहुन्थ्यो कि।
ठ्याक्क हो, त्यो त ठ्याक्कै हो। दाइको सेलरी आउनु लाग्यो फोन गरेर भन्थ्यो होला।
अनि एकदम प्रेसर दिने टाइपको के
एनिवे भन्नु न भन्नु,
दाइले भन्थ्यो कि अब मलाई यहाँ कपडा किन्ने पैसा छैन, राखेको छैन, 2000 राखेको छु, 14-13 हजार चाहिँ घर पठाइदिन्छु है भन्थ्यो। 13 हजारले के गर्ने हो र भन्ने समेत मैले सुनेको छु कि, त्यही भएर।
यस्तो यहाँ कपडा छोड्नु क्या, कपडा त कम्पनीले ड्रेस दिएको हुन्छ, घुम्न जाने बेला एउटा सेट नेपालबाटै लाउने, 2 वर्षसम्म लाएर पनि बितिन्छ। मजा त मजा भन्ने चिज सक्स क्या, इङ्ग्लिसमा सक्स, मजा चाहिँ किन्नुपर्छ। मजा फाटेर च्यातेर दुलो पर्दा पनि त्यही लाउनु पर्ने हुन्छ क्या परदेशीले यार। त्यो बुझ्दैन घरको मान्छेले। फेरि दसैँमा खसी ढाल्नै पर्यो, साग खाएर पनि मान्यो पनि हुने हो। मेरो घरलाई सम्झाएको यो चाहिँ, साग खाएर पनि दसैँ मानिन्छ। मजाले साग एक मुठा मजाले बनाएर खाउँ न, खसी नै काट्नुपर्छ। 10-15 हजारको राँगोको मासु नै झुन्ड्याउनु पर्छ, त्यो उसमा सुकाउनु पर्छ कौसीमा, पर्दैन नि। दुई छाक खानुहोस्, मजाले टिको लाउन जानुहोस् कहाँ कहाँ। आउने मान्छे टिकारीहरूलाई पैसा भन्ने टिकारीहरूले गर्छ क्या, 50,000 त टिकै लाएर दिनुपर्छ। म धेरै धेरै फलोवर्स पुग्नेहरूलाई तान्दिनँ कि फेरि एक दुईजना भ्युवर्स पुग्नेहरूलाई तान्ने हो, उहाँहरूलाई पनि सपोर्ट हुन्छ। हेलो
हेलो आमा, नमस्ते भाइ, के छ हाल खबर? म त को मान्छे होला भनेको त आमा डल्ले थोते भाइ रहेछ नि। थोते भाइ के छ हाल खबर? म त डले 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 डले। के छ भाइ हाल खबर? आँसु पनि आउँदैन भन्नु न।
के छ हजुरको हालखबर?
मेरो एकदम ठिक छ।
तरुणहरूले फोन उठाएन भनेको दिदीकोमा पऱ्यो।
दिदी भए नि तरुनी नै छु क्या, बुढी भएको छैन।
सिधै भाइ भन्दा त नि सबले भाइ भन्नु थालेपछि हामी राँडै बसौँ त।
अनि के भन्नु नानी, सोल्टी भन्नु
केही नभन्नु। के छ हजुरको हालखबर?
के भन्नु भन्नु त?
हजुर के थरी हो र?
भाइ पो दियो रे। म वाइबा।
अनि होइन सही भन्नुभयो, भाइ नै हो। भाइ हो भने त भाइ नै हो।
हजुर के थरो र? हजुर त झन् श्रेष्ठ आउनुहुँदो रहेछ।
म जिम्बा हो।
साँच्चै हल्का रमाइलो जिम्बा। ए मैले जानेरै भाइ भनेछु नि।
धन्न बिगारेन कुरो। के छ हजुरको हालखबर दिजु?
ठिकै छ। अनि भाइ कस्तो खुसी लाग्यो हौ भाइसँग जोडिन पाएँ। यति धेरै भ्युवर्स भएको मान्छे को आउनुभएछ भनेर एक्सेप्ट गरेको। फलो ब्याक दिनु ल।
माइतीको घर सधैँभरि प्यारै नै हुन्छ नारीहरूलाई।
धन्यवाद। फलो ब्याक दिनु है।
हामीले पनि चेलीबेटी एकदम राम्रै लाग्छ, राम्रो भन्दा पनि महान लाग्छ, लक्ष्मी हो चेलीहरू भनेको।
धन्यवाद। हजुरको भ्युवर्सहरूलाई मलाई नि फलो गर्नु भनिदिनु ल।
अनि मलाई हस् सबैजना गरिदिनु होला गाइज हाम्रो प्यारी दिदीलाई। कति वर्ष भयो तपाईँले दिदी भाइ भन्नुभयो मलाई?
भाइले कति वर्ष हुनुभयो र? म भन्दा भाइ नै होला जस्तो लाग्छ। अनि
हजुरले कति भन्नुभयो?
म त 30 भइसक्यो।
30 नै नागिस हो।
30।
यही बेला स्याउ खानु परेको छ।
Thank you है, thank you. उताबाट फलो गर्नुभएकोमा हाम्रो WS रामजीलाई अनि अरू सबैजनालाई thank you.
दिजु हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ बर्दिवास थियो, अहिले चाहिँ झापा।
बर्दिवास।
हजुर
बर्दिवास माइती झापा घर,
हजुर, झापा घर
त्यसरी भन्नु नि त।
रहेछ होइन, त्यस्तै भइरहेको जस्तो लागिरहेछ आजभोलि। भ्युवर्स पनि हुँदैन, भ्युज पनि आउँदैन।
किन त्यसो झापामा गर्मी छ र?
म झापामा छैन नि, म अहिले भक्तपुरमा छु नि।
भक्तपुरमा पनि फ्रिज राखेर टिकटकै छिर्ने गरेर कत्रो फ्रिज राख्नु भएको तपाईँले?
मैले राखेको होइन क्या, टिकटकले राखिदिएको हो क्या फ्रिज।
त्यसरी छिराउनु हुने नि त, बन्द गरिराख्नु।
लक्ष्मी स्विट welcome.
Anyway सबैजना मेरो प्यारो दिजूलाई होइन, प्यारी दिजूलाई सबजना फलो गरिदिनु होला गाइस। यति राम्रो मान्छेलाई देखेपछि नगर्ने भन्ने त हुन्न।
भाइ म्याच जोइन गर्नु न, अनि भाइको भ्युवर्सलाई यता सपोर्ट गरिदिनु भन्नु न। लासो आँगा लासो।
त्यसमा पनि मेरो दिदी पर्नु भएछ, गुनासो त छैन।
गाइस सबैजनाले मलाई सपोर्ट गरिदिनु ल। यता आउनु भएर नि डबल ट्याप गरिदिनु, मेरो प्रोफाइल पनि भ्यू गरिदिनु। Sudeep brother welcome. Wow, Sudeep brother आउनुभयो, welcome Sudeep brother.
यस्तो भन्नु क्या, भिडियो फुल हेर्नु, कमेन्ट गर्नु, कपिलिङले केही हुन्न,
हजुर, ओ भाइले भनेको कुरा मानिदिनु ल सबैजनाले, भिडियो फुल हेर्नु अनि कमेन्ट गरिदिनु, लाइक गरिदिनु।
बरु भिडियो फुल हेर्ने, दुई चारवटा कमेन्ट लेखिदिनु होला, अनि लाइक त हानिहाल्नुहुन्छ होइन, त्यो भन्नै पर्दैन।
हजुर,
किनकि कतिपयले चाहिँ लाइक मात्रै हानेर यस्तो गरिदिनुहुन्छ कि त्यसो नगर्नु, कमेन्ट पनि लेख्ने गर्नु क्या यार,
hello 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 Ganesh welcome, Emraj welcome, hello.
पाप लाग्छ। दिजु हजुरको बिहा भयो?
नभएको भए अनि घर चाहिँ झापा भन्थे त। Thank you question, thank you so much Ramesh bro, hello hi. Kismat love welcome, Kismat love.
मलाई पनि यो धेरैजना दाईहरूले भाइ मात्रै भने कि कसैले त सालो भन्नुहोस् न भन्ने इच्छा हो मेरो पनि,
ए ल अब सालो भन्नुहुन्छ भेनालाई, ल भेनालाई फलो गर्न लगाउँछु म।
सोधेको थिएँ।
यता पो रमाइलो हुँदो रहेछ हो नि त।
त्यही भएर सबैजनाले भाइ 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 भन्नुभयो, अनि तपाईँको बिहा भयो कि नै भनेर कुनै कुनै साथीभाइहरूले
होइन, अर्कै थरको परेको भएदेखि मैले सोल्टी भन्थेँ, अब भाइ नै पर्नु हुने रहेछ त, अब भाइ नै भन्नु पर्यो, के गर्नु त नि।
भाइ भाइ हुनुमा गर्व लाग्छ।
Thank you Ganesh, thank you Tul Gurung, thank you so much.
दिदीहरूसँग बोली नै आउँदैन यार।
अब भाइ जानुभएपछि सबैजना जानुहुने होला मेरो लाइभबाट, एकछिन बसिदिनु ल सबैजनाले, अनि मेरो भिडियोहरू हेर्नु होला, अनि अरूलाई पनि।
आमा भन्दा आमा मुनिको दिदीहरू बाउ मुनिको दाईहरूसँग बोल्दा अलिकति गाह्रै पर्छ। एनिवे गाइस होइन, सबैले उहाँलाई फलो गरिदिनु होला।
हो भाइलाई दिदीबाट
हाम्रो शेर आमा नामै शेर नि तपाईँको, मैले हेरेकै थिएन।
होइन, नाम कोमल हो यो।
Thank you O plus O O plus O,
Sherni चाहिँ मैले डक्टरबाट पाएको निक नाम हो, निक नेम हो के, निक नेम हो यो चाहिँ डक्टरले दिनुभएको, त्यही भएर मैले शेर्नी राखेको। तातो तातो चिया बनाउनु अनि बस्छ सबैजना, हाँस हुन्छ गुरुङ हुन्छ, तातो तातो चिया बनाउँछु ल।
हाम्रो O plus O O O, I don't care who are you, no problem bro.
Padam Sundar welcome.
यहाँ हाम्रो O plus O O ब्रदरले एउटा टिकटक क्याप हान्नु भएको छ, भित्र छिरिरहेको I don't know who are you, I don't care who are you भनेको छ, तर I care you bro,
Thank you so much 0000, thank you so much.
thank you so much. O plus O O O, I don't care who are you, you tell, but I care you, I love you,
चिया मलाई नि हाँस हुन्छ।
thank you so much. सबजना tap गर्नु त guys.
Thank you guys, thank you so much. Tap tap guys, सबैजना डबल ट्याप गरिदिनु।
मुटुमा दिए
0000 your ID private, follow गर्नै मिलेन। तातो होइन चिसो चिया बनाउनु ल, हाँस हुन्छ।
यो लास्ट गेम है दिजु, दिजु लास्ट गेम ल,
तातो चिसो सबै। हजुर
लास्ट गेम है यो।
हुन्छ। Ale Magar welcome, thank you so much guys, सबैजनालाई यति धेरै माया गर्नुभएकोमा।
सालो तिहारमा गिफ्ट पठाइदेऊ ल दिदीलाई भन्नुहोस्। सालो तिहारमा गिफ्ट पठाइदेऊ ल दिदीलाई।
Deepak brother welcome,
दिदी दिदी हो क्या तिहारमा भाइ भेट्न आउने के हामी जाने हो र?
TikTok Nepal welcome.
आफ्नो त दिदी बहिनी पनि छैन,
होइन तिहारमा भाइले दिदी खोज्ने हो, दसैँमा चाहिँ दिदीले भाइ खोज्ने हो।
थाहा छैन दिदी, आफ्नो भए पो थाहा हुनु।
हाम्रो दिदी पनि छैन क्या।
मलाई दिदी मान्नु नि त त्यसो भए, दसैँ पनि आउँदैछ।
त्यही भएर त हजुरले भाइ भन्ने बित्तिकै मैले भाइको नाताबाट अलिकति पनि माथि गएको छैन, तपाईँको ठाउँमा अरू भएको पनि।
थाहा छ मलाई, थाहा छ। ला सबैजना भाग्नुभयो है, भर्खर 50 जना हुनुहुन्थ्यो।
अहिलेसम्म केलाई सक्थ्यो होला।
सेरे दादा welcome.
Dashain आउन लाएर रहेछ त दिजु, कति दिन बाँकी छ हौ?
ओइ दसैँ अब धेरै दिन छैन, अब
ल गाइस यो बुस्टिङमा ट्याक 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 गर्नु त, सबजना ट्याप गर्नु।
10, 12, 13 दिन होला। 6 गते त आउँछ जमरा राख्ने दिन, घटस्थापना।
6 अहिले कति गते हो?
त्यसपछि दसैँ सुरु भइहाल्यो नि। आज 29।
6 गते जम्मा राख्ने।
गाइस म रुयो। Thank you so much 00।
Thank you so much everyone guys.
Please thank you, thank you, thank you so much 00।
दिदी बहिनीलाई पीडित हुनु दिनुहुन्न क्या, खुसी भएकै राम्रो हो। ल सधैँभरि खुसी रहनु होला है,
म कति खुसी छु भाइ, यति धेरै सपोर्ट गर्नुभयो, thank you.
सधैँभरि खुसी रहनु होला, आउँदै गर्नु होला।
हस् हस्, ओके बाई।
दसैँमा टिको लाउन आउन त भ्याइन्न होला।
म भिडियो कलबाट फोटोमा टिका के अरे मतलब भिडियो कलबाट टिका लगाइदिन्छु ल।
पैसा त कसरी दिनु त मैले?
ए जहाँ इच्छा त्यहाँ उपाय। आज भोलिको जमाना के अरे 50 वर्ष 20 वर्ष अगाडिको होइन त नि भाइ। मोबाइलबाटै सबै, मोबाइलबाटै सबै, मोबाइलबाटै सबै कुरा हुन्छ त अहिले त।
स्क्यान हुन्छ भन्नु न।
त्यही त, मोबाइलबाट सबै कुरा हुन्छ।
ल इक्जाम्पल यहाँ सुन्नु, स्क्यान भयो, आइएमई पे पनि हुन्छ। अनि त्यो ल्याएको कोसेली चाहिँ मैले खान्छ कि तपाईँ आफूले?
म त्यो भाइले स्क्यान गर्नु भएकोबाट भाइले कति दिने हो त्यसबाट अलिकति छुट्याएर राख्नु, त्यहीँ किनेर खानु भन्छु नि त।
भगवान्, घाटा त भाइहरूलाई रहेछ नि।
अनि अब भाइहरू कमाउन हिँड्नु भएको छ, दिदी त भर्खर भर्खर हस्पिटलबाट निस्केर बसेको मान्छे होइन, अनि भाइहरूलाई त
कमाउनु भन्दा पनि नेपालमा वातावरण नभएर परदेश छिरिया मात्रै हो। कसैले कमाइया छ, कसै रमाइया छ, कसैको पीडा छ, त्यस्तो चाहिँ हुन्छ।
तर पनि कमाउनु त अलिअलि भए पनि कमाउँछ नि त होइन।
सबैजना विदेशमा अलिअलि नकमाए त किन यत्रो वर्ष अर्काको देशमा बस्नु होला र? तर सकेसम्म परदेश छिर्ने बित्तिकै कमाएकै छ भन्ने चाहिँ नसम्झिँदा हुन्छ भन्छु घर फ्यामिलीलाई।
त्यही भएर भनिदिएको नि त।
कतिपय केमा फाइन आइदिया हुन्छ, अनि नेपालको जस्तो हुँदैन, ढुङ्गाले हाने पनि हस्पिटल पठाइदिन्छु, मलाई छोडिदियो भन्ने खालको हुन्न। यहाँ त नियम कानुन अनुसार चल्नुपर्छ। अम्ला ठडाउँदा, अम्ला एउटा ठडाउनेको त 3000 फाइन आउँछ।
हो त्यो
अम्ला पनि कुन अम्ला हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
अब विदेशतिरको नेम होइन, हामी चाहिँ सुन्ने मात्रै हो। प्रवीण देवान welcome.
ओके ओके दिजु, टेक केयर, आफ्नो ख्याल गर्नु होला।
हस् हुन्छ भाइ, कहिलेकाहीँ मलाई नि जोइन गर्नु ल, मलाई सपोर्ट चाहिन्छ के भाइहरूको।
फेरि भोलि पनि आउनु होला, पर्सि पनि आउनु। भगवान्, तपाईँलाई मैले कहिले काहीँ भनेको छैन कि भोलि पनि आउनु, पर्सि पनि आउनु, जहिले आउँदै गर्नु होला।
म चाहिँ तपाईँको आइडियाले त डबल खर्च पो हुने भयो त भन्नुभएको छ। होइन यो होइन, त्यो मैले ल्याएको कोसेली भाइले खान नसक्ने भएपछि त्यो चाहिँ एउटा उपाय मतलब अप्सनमा हो क्या, त्यो चाहिँ अप्सनमा हो।
त्यो एउटा
के गर्नु त नि, यहाँबाट मैले दिएको खाना नै नमिल्ने भएपछि के गर्नु त?
मायाले मात्र भनेको कि दिजु, त्यो सिरियसमा नजानु होला। भोलि पर्सि फेरि आउँदै गर्नु होला है, खुसी गर्नु होला।
होइन यता भन्नु थाहा छ। हुन्छ ल ल भाइ, कहिलेकाहीँ एक्सेप्ट गर्नु ल मलाई।
तपाईँ आउँदै हुन कहाँबाट सेभ गर्नु जानु त मैले?
म आउँछु नि, अब भेटेको थिएन त नि हिजो अस्ति त। मैले चाहिँ अब मलाई भाइहरूको सपोर्ट चाहिएको छ नि त। म भर्खर भर्खर टिकटकमा लाइभ बस्न थालेको होइन। मेरो बारेमा अलिकति भन्छु म चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गरेर बसेको क्यान्सरको पेसेन्ट हो। अहिले 2 वर्ष भयो म ठिक हुँदैछु अहिले चाहिँ। त्यही भएर चाहिँ टिकटक लाइभ बसेर यसो अलिअलि रमाइलो गर्ने कोसिस गर्दै हो। तर भ्युज चाहिँ लाइभमा चाहिँ भ्युवर्स चाहिँ हुँदैन। भाइहरू जस्तो मान्छेहरूसँग जोडियो भने चाहिँ अलिअलि हुन्छ क्या, त्यताबाट आउनुहुन्छ। त्यही भएर चाहिँ अनि भाइलाई भनेको फेरि फेरि आउँदाखेरि एक्सेप्ट गर्नु होला भनेर।
सधैँभरि आउनु, एक दिनमा एकचोटि आउनु होला। गाइजहरू होइन, जति सक्छ सपोर्ट गर्नु होला।
आस
तपाईँहरूको एक सेयरले 15 जनालाई सेयर गर्दा कुनै न कुनै आउँछन् होइन। उहाँ आज मसँग भेट गर्नुभयो, तपाईँले एकजनालाई सेयर गर्दा अर्कोसँग भेट्नुहुन्छ। सबैजना एक एक थप्पाले समुद्र बन्ने हो, समुद्र एकैचोटि समुद्र बनेर निस्किएको होइन। सबैजना सपोर्ट गरौँ, सबैजना सहयोग गरौँ, सबैजना उहाँलाई फलो गरेर राख्नु होला भन्न चाहन्छु। अनि तपाईँलाई गेट will सुन, छिटै निको हुनु होला हजुर, छिटै चाँडै निको हुने देख्न पाऊँ, सधैँभरि यस्तो खुसी रहनु, हजुरको मुहार यत्तिकै हँसिलो देख्न पाऊँ।
हस्, thank you आले।
अब के भन्न सक्छु र, त्यही हो, आफ्नै ख्याल गर्नु होला।
हस्, thank you.
Take care.
हुन्छ भाइ, thank you, bye bye.
okay दिजु, बाई By. हस् दिजु, हस्।
हस्, बाई बाई।